ल, जय मसीह सबैलाई। अनि आज आमाको निम्ति म यसरी बोलिरहेको छु। परमेश्वरलाई धन्यवाद होस्। आमालाई यो 85 वर्षको लागि निम्ति प्रभुले यति बेरसम्म पनि सुरक्षा दिनुभएको छ। धेरै धेरै धन्यवाद परमेश्वरलाई। अनि परमेश्वरले चाहिँ आमालाई लामो आयु दिउन् अझै मात्रामा। अनि म अति नै धन्यवादी छु परमेश्वर, मेरो आमाको निम्ति होइन, म तपाईँको छोरी भएको लागि म अति नै धन्यवादी छु। किनभने अझसम्म पनि यो उमेरसम्म हामीले आमा भन्न पाइरहेका छौँ। अनि परमेश्वरले स्वस्थ शरीर दिनुभएको छ होइन। अझै मात्रामा प्रभु, अझै मात्रामा पनि परमेश्वरले तन्दुरुस्त बनाउनु, अझै मात्रामा स्वस्थ शरीर दिउन्, अझै मात्रामा प्रभुको अनुग्रह रहेको होस्। यहाँदेखि उसो पनि हामीले परमेश्वरको अनुग्रहद्वारा अझै मात्रामा हामीले आमा भन्न पाइरहौँ। आमालाई धेरै धेरै जन्मदिनको शुभकामना। अनि 100 वर्षको आयु पनि म बोल्दछु, परमेश्वरले लामो आयु दिनुहुनेछ। म विश्वास गर्दछु प्रभुले आमालाई स्वास्थ्य दिनुभएको छ, चङ्गाइ दिनुभएको छ, एकदमै तन्दुरुस्त बनाउनु भएको छ। यत्रो 85 वर्षको आयु पनि परमेश्वरले सुरक्षा दिनुभएको छ। अझै मात्रामा पनि परमेश्वरले सहायता गरून्, आशिष गरून्। धेरै धेरै परमेश्वरले स्वास्थ्य दिउन् अनि धेरै धेरै परमेश्वरको आशिष अनुग्रह रहेको होस्। परमेश्वरले चाहिँ आफ्नो छोरीलाई सधैँभरि नै सुख शान्ति चङ्गाइ अनि आनन्द शान्तिमा राखेको हुन् भनिकन म प्रार्थना गर्दछु। प्रभुलाई धन्यवाद होस्। अनि धेरै धेरै परमेश्वरलाई धन्यवाद। अनि आमाको निम्ति अब म निरन्तर प्रार्थना गर्छु। मैले त्यो दिनमा पनि आमाले जुन अवस्थामा हुनुहुन्थ्यो आमालाई थाहा छ। जुन बिमारी अवस्थामा म यहाँ आएको थिइनँ, म नेपालमै थिएँ, आमाहरू यहाँ डेनमार्कमा थिए। त्यतिखेर आमाको अवस्था एकदमै नाजुक थियो, साह्रै सब अवस्थामा हुनुहुन्थ्यो। मैले त्यतिखेर एकदमै रुएर प्रार्थना गरेँ आमाको निम्ति, भिख मागेँ, परमेश्वरको अगाडि गएर प्रार्थना गरेँ, प्रभु त्यो ठाउँमा म जान्छु, आमालाई मैले हेर्नु छ। अनि परमेश्वरले चाहिँ मेरो प्रार्थनालाई सुन्नुभयो, लामो आयु दिनुभएको छ। मैले त्यतिखेर भनेको छु प्रभुमा 100 वर्षको आयु चाहिँ परमेश्वरले दिउन् मेरो आमालाई भनेर, त्यो चाहिँ पुरै हुन्छ। परमेश्वरलाई धन्यवाद होस्। ल त यतिमै, जय मसीह सबैलाई।
हुन्छ, सबैजनालाई त प्रभु येशूको नाममा जय मसीह। आज यहाँ म उपस्थित भएको चाहिँ आज आमा जुन 85 वर्ष अवधिमा हुनुहुन्छ र आमालाई एउटा शुभकामना दिनको लागि आज यहाँ चाहिँ छोटो एक दुई कुरा बोल्नको लागि म उपस्थित भएको छु। अनि हाम्रो परिवार एउटा सक्षम परिवार छौ, तिमीहरू चाहिँ अमेरिका जानुपर्छ भनेर युएनएचसीआरले हामीलाई त्यतिचोटि भन्दा पनि आमाको अलिकति अवस्था अलिकति नाजुक भएकोले गर्दाखेरि अनि आज हामी डेनमार्कमा आज आउन सफल भयौँ। र आमाले मेरो जीवनमा, मेरो परिवारमा गरेको योगदान हामीले कहिले पनि हामी बिर्सिने छैनौँ। अनि आमालाई फेरि पनि यो लामो आयु दिएर परमेश्वरले राखेको हुन्। फेरि पनि आमाको जुन आज यसरी नै हामी जन्म उत्सव फेरि पनि आगामी दिनहरूमा हामीले गर्न पायौँ भन्दै मेरो छोटो शब्द यहीँ अन्त्य गर्न चाहन्छु। सबैलाई जय मसीह।